स्वागत छ तपाईहरुलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई इन्जिनियरहरूको स्यालेरी हाम्रो देश नेपालमा कति छ त्यसको बारेमा जानकारी दिनेछु। साथसाथै इन्जिनियरहरू कुन कुन जब गर्न सकिन्छ आफ्नो स्किल अनुसार, आफ्नो एबिलिटी अनुसार र नलेज अनुसार र त्यो जबमा कति स्यालेरी छ त्यसको बारेमा पनि जानकारी दिनेछु। यस्तै एजुकेसनल र मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। साथसाथै बेल आइकनको बटन पनि दबाइदिनु होला। र अब हाम्रो देश नेपालमा इन्जिनियरहरूको lowest average salary 21,600 Nepali rupees per month छ र highest average salary 1,44,000 Nepali rupees per month छ र average monthly salary 68,100 Nepali rupees per month छ र yearly average salary 8,18,000 Nepali rupees per month छ। र इन्जिनियरिङ फिल्डमा तपाईँ कुन कुन पोस्टमा काम गर्न सक्नुहुन्छ, कुन कुन जब गर्न सक्नुहुन्छ र त्यो जबमा कति स्यालेरी छ, तपाईँ आफ्नो स्किल अनुसार, तपाईँ आफ्नो नलेज अनुसार, एबिलिटी अनुसार कुन कुन जब गर्न सक्नुहुन्छ। जस्तै बायोकेमिकल इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। बायोकेमिकल इन्जिनियरको average salary 68,000 Nepali rupees per month छ। ब्रोडकास्ट इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। ब्रोडकास्ट इन्जिनियरको average salary 72,700 Nepali rupees per month छ। कम्युनिकेसन इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। कम्युनिकेसन इन्जिनियरको average salary 76,400 Nepali rupees per month छ। डिजाइन इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। डिजाइन इन्जिनियरको average salary 69,500 Nepali rupees per month छ। इलेक्ट्रिकल इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। इलेक्ट्रिकल इन्जिनियरको average salary 74,800 Nepali rupees per month छ। इन्जिनियरिङ प्रोडक्सन म्यानेजरको पोस्टमा काम गर्न सक्नुहुन्छ। इन्जिनियरिङ प्रोडक्सन म्यानेजरको average salary 1,29,000 Nepali rupees per month छ। इन्जिनियरिङ प्रोजेक्ट एनालिस्टको पोस्टमा काम गर्न सक्नुहुन्छ। इन्जिनियरिङ प्रोजेक्ट एनालिस्टको average salary 83,200 Nepali rupees per month छ। इन्जिनियरिङ प्रोजेक्ट कोअर्डिनेटरको पोस्टमा काम गर्न सक्नुहुन्छ। इन्जिनियरिङ प्रोजेक्ट कोअर्डिनेटरको average salary 82,900 Nepali rupees per month छ। इन्जिनियरिङ टेक्नोलोजिस्टको पोस्टमा काम गर्न सक्नुहुन्छ। इन्जिनियरिङ टेक्नोलोजिस्टको average salary 53,100 Nepali rupees per month छ। इक्विपमेन्ट इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। इक्विपमेन्ट इन्जिनियरको average salary 62,400 Nepali rupees per month छ। फाइबर एनालिस्टको पोस्टमा काम गर्न सक्नुहुन्छ। फाइबर एनालिस्टको average salary 42,800 Nepali rupees per month छ। फिल्ड इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। फिल्ड इन्जिनियरको average salary 71,200 Nepali rupees per month छ। फिल्ड इन्जिनियरिङ म्यानेजरको पोस्टमा काम गर्न सक्नुहुन्छ। फिल्ड इन्जिनियरिङ म्यानेजरको average salary 1,22,000 Nepali rupees per month छ। फायर इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। फायर इन्जिनियरको average salary 68,900 Nepali rupees per month छ। जेनेटिक इन्जिनियरको average salary 78,900 Nepali rupees per month छ। जियोलोजिकल इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। जियोलोजिकल इन्जिनियरको average salary 75,800 Nepali rupees per month छ। हाइवे इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। हाइवे इन्जिनियरको average salary 72,100 Nepali rupees per month छ। इन्डस्ट्रियल इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। इन्डस्ट्रियल इन्जिनियरको average salary 69,800 Nepali rupees per month छ। बिएमएस इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। बिएमएस इन्जिनियरको average salary 65,300 Nepali rupees per month छ। अटो क्याड अपरेटरको पोस्टमा काम गर्न सक्नुहुन्छ। अटो क्याड अपरेटरको average salary 42,300 Nepali rupees per month छ। कन्ट्रोल सिस्टम इन्जिनियरको पोस्टमा काम गर्न सक्नुहुन्छ। कन्ट्रोल सिस्टम इन्जिनियरको average salary 69,000 Nepali rupees per month छ। इलेक्ट्रिकल इन्जिनियरिङ म्यानेजरको पोस्टमा काम गर्न सक्नुहुन्छ। इलेक्ट्रिकल इन्जिनियरिङ म्यानेजरको average salary 1,03,000 Nepali rupees per month छ।